नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
लोहर छिबो बस्ती जाने एउटै बाँसको अस्थायी पुल पनि बेहाल हुँदा क्षेत्रवासी अनि विद्यार्थीहरू समस्यामा। उक्त पुल भएर हिँड्न धेरै असुविधा भइरहेको पीडितहरूको गुनासो। अनि आज हाइवे क्षेत्रमा हिल तृणमूल कन्ट्र्याक्टर वेलफेयर एसोसिएसनको गरियो गठन।
पोसेर बस्ती अनि लोवर छिबो बस्ती जाने एउटै बाँसको अस्थायी पुल पनि बेहाल हुँदा दुई गाउँवासी अनि विद्यार्थीहरूलाई उक्त बाटो भएर हिँड्न यस बर्खा याममा धेरै असुविधा भइरहेको पीडितहरूले गुनासो पोखेका छन्। 5 माइल गोलाइदेखि भित्र पोसेर बस्ती अनि लोवर छिबो बस्ती जाने स्थायी पुल गत 2015 को भल पहिरोले बगाएपछि मानिस हिँड्नलाई अस्थायी रूपमै क्षेत्रवासी मिली यसरी बाँसको पुल हालिएको थियो। सरकारी मद्दतको आश निराश बनेपछि यसरी क्षेत्रवासीले यातायात गर्न असुविधा भए पश्चात जसोतसो बाँसको पुल हाले अनि बर्खा काटियो। तर क्षेत्रमा पक्का पुल भने बनिने छाँट नदेखिएपछि यस वर्ष पनि गाउँवासी उही पुरानै बाँसको पुल भएर हिँड्न बाध्य छन्। बाँसको पुल त्यहीमाथि बर्खायाम आफै सोच्नुहोस् अनि हेर्नुहोस् त, यहाँबाट हिँड्न साना नानी अनि बुजुर्गहरूलाई त निकै चुनौतीकै कुरो हो। माथिपट्टि लगाइएको छेवैको दुईवटा बाँस पक्रेर बिस्तारै भगवान सम्झिँदै हिँड्नुपर्ने अवस्था छ यी बाटो भएर हिँड्ने मानिसहरूको। के गर्नु, भोट दिएर नेता बनाए पश्चात गाउँको समस्या नबुझेपछि अब भगवान नै त सम्झनु पर्यो। विशेष गरी क्षेत्रबाट कालेबुङ सहरका विभिन्न स्कुलहरूमा पढ्न जाने विद्यार्थीहरू साँझ बिहान यसै पुल भएर हिँड्न बाध्य छन्। अर्को विकल्प बाटो छैन। यसैले गाउँले अनि विद्यार्थीहरू यस पुलको चाँडै मर्मती गरिनुपर्ने तथा यहाँ नयाँ पुल बनाइनु पर्ने माग गर्छन्।
तपाईँको नाम?
टिका खड्का।
हजुर, तपाईँ कहाँको हुनुहुन्छ?
टिका खड्का। यहीँ पसेकै हो।
यो तपाईँ सधैँ यहीँबाट आउनु गर्नुहुन्छ?
यही बाटो।
आउनु जाने बाटो।
हाम्रो यही हो बाटो।
अहिले कतिको असुविधा भएको छ?
के चाहिँ?
असुविधा कतिको भएको छ यो बाटो?
यहाँ त अब त पुरा असुविस्ता भयो नि, हामी त कालो पानी।
हो, तपाईँलाई डर लाग्दैन यस्तो पुलमा पनि हिँड्नु?
लाग्छ नि, अब यहाँ डर लाग्यो, यहाँ मान्छे देखेर चाहिँ म हतार हतार कुद्दैछु।
हो, अनि तपाईँ के चाहनुहुन्छ यो?
यो त अब हामीलाई त पुल बनिएको राम्रो चाहन्छु नि म त।
है,
यो फर्स्टको बर्खामा 2015को बर्खामा गएको थियो होइन, त्यहाँदेखि फेरि यो बनायो, त्यहाँदेखि यो पनि जानु आँटेको छ।
ए
हाम्रो त वर्षै पछि बनाउनु पर्छ।
अब यस दिशातर्फ सम्बन्धित विभाग साथै क्षेत्रीय प्रतिनिधिहरूले पहल गर्न अनिवार्य देखिन्छ, किनकि गाउँ विकासको मूल आधार नै बाटो अनि बत्ती मानिन्छ। गाउँ छ र नै सहर छ। यसरी गाउँलाई सहरसँग जोड्ने मानिस हिँड्ने बाटो नै सठिक नहुँदा मानिसहरूले आज धेरै दुःख भोगिरहेका छन्। यस अस्थायी ठोकठाके पुल पनि अब कहिलेसम्म चल्ला त? बर्खा लाग्ने बित्तिकै त यसमा हिँड्न सकिने अवस्था छैन। यसैले सम्बन्धित विभागले अब झट्टै यस विषय पहल गर्ने गाउँवासीको माग रहेको छ।
तपाईँको नाम के हो?
मेरो नाम स्नेहा लेप्चा।
स्कुलबाट यो घर जाने बाटो यही पुल हो?
हजुर, हामी लाइक डेली नै हामी यही बाटोबाट हिँड्छौँ है। यो इयर मात्रै होइन, यो एभ्री इयरै यस्तो हुन्छ हो। त्यस्तो गर्दा म on behalf of all the students होइन, I would like to request कि हाम्रो यो पुल चाहिँ चाँडोभन्दा चाँडो रिपेयर होस्, अन्त हामीलाई यस्तो डिफिकल्टिजहरू फेस गर्नु नपरोस्।
विशेष गरी हाइवे क्षेत्रका विभिन्न समस्याहरूको समाधान गरिने उद्देश्यले आज हाइवे क्षेत्रमा Hill Trinamool Contractor Welfare Association गठन गरिएको छ। विशेष गरी हाइवे क्षेत्रका कतिपय समस्याहरूको समाधान गरिने उद्देश्यले आज हाइवे क्षेत्रमा Hill Trinamool Contractor Welfare Association गठन गरिएको छ। विशेष गरी हाइवे भेग पहिले ग्रेफले हेर्ने गर्थ्यो भने हाल पीडब्ल्यूडीलाई हस्तान्तरण गरिएको छ। यसरी पीडब्ल्यूडीलाई कार्य सुम्पिएपछि एनएचपीसी अनि पीडब्ल्यूडी माझ कतिपय बाटो किनारका कामहरू गर्नु पर्नेमा बाटो हेराहेर गर्ने कार्य भइरहेको तथापि पीडब्ल्यूडीले सठिकसँग काम गरिरहेको पनि एसोसिएसनका प्रतिनिधिहरूको भनाइ छ। यसभन्दा अघि पनि क्षेत्रको समस्या समाधान गरिनका निमित्त मोर्चा बाहेक अन्य सबै पार्टी मिलेर अल पार्टी एसोसिएसन गठन गरिएको थियो। तथापि आजबाट हिल तृणमूलले क्षेत्रको समस्या समाधानको निम्ति आफ्नै पहल गर्ने बेग्लै सोचले यसरी छुट्टै समिति गठन गरिएको एसोसिएसनका प्रतिनिधिहरूले बताएका छन्। यसरी आज गठन गरिएको समितिका अध्यक्ष मिलन तामाङ, उपाध्यक्ष मिलन प्रधान, सचिव विवेक खवास, सहसचिव मणि डुक्पा, साथै कार्यकारी अध्यक्ष सञ्जु गुप्त, उपाध्यक्ष रविन थापा, सचिव गोपाल छेत्री, सहसचिव प्रणय छेत्री आदि रहेका छन्। कार्यक्रमबारे नवगठित समितिका कार्यकारी अध्यक्ष सञ्जु गुप्ताले थप बताएका छन्।
यहाँ एकदम भनेको जस्तो कामै भएको छैन। पहिला एनएसपिसीले ह्यान्डल गर्यो, खोलाको जति पनि खोला साइडको एनएसपिसीले हेर्थ्यो, ग्रेपले यो भनिसकेको थियो जति खोला साइडको छ प्रब्लमहरू त्यो एनएसपिसीले गर्छ भनेर एनएसपिसीलाई एउटा ग्रेपले दिइसकेको थियो लेखेर, र एनएसपीले हेर्थ्यो। अहिले पिडब्लु आएर पिडब्लुलाई फेरि एनएसपिसीले भन्दैछ अब तिमीहरूले हेर्नुपर्छ भनेर। यहाँ एनएसपिसी र पिडब्लु ब्याकफुटमा आइरहेछ, कसले काम गर्ने भनेर। अब कसले काम गर्ने भनेर ब्याकफुटमा आउँदाखेरि यहाँ जनता र जति पनि सिलगढी जाने, सिलगढीबाट आउने यात्रीहरूलाई चाहिँ मार्का परिरहेछ, जाममा फस्ने, काम चाहिँ एकदमै सुचारू रूपले चाहिँ अब नगर्ने, स्पिडली नगर्ने, त्यो भइरहेछ दुईजनाको कम्पिटिसनमा। त्यसले गर्दा यो कुरोमा चाहिँ हामीले काम मात्रै दिने होइन, काम मात्रै गर्ने होइन, काम कस्तो क्वालिटीमा हुँदैछ, कुन क्वालिटीमा हुँदैछ, पक्का भएको छ कि छैन त्यो काम, त्यो हिसाबले चाहिँ हामीले काम पनि देखरेख गर्ने। त्यो देखरेख गर्नेको लागि एउटा कमिटी पनि हामीले अलग्गै बनाएको छौँ। यो कमिटीबाट पनि अझै एउटा कमिटी बनाएको छौँ त्यो देखरेख गर्ने। त्यहाँ राम्रो काम भयो भने हामी एकदमै इन्जिनियरलाई फोन गरेर बोलाइहाल्ने, यो काममा यस्तो यस्तो हुँदैछ भनेर। त्यसले गर्दा एउटा राम्रो राम्रो कम्पनी, राम्रो राम्रो कन्ट्र्याक्टरलाई लाएर हामीले काम गर्ने भनेर हाइवेलाई उयो गर्ने भनेर चाहिँ हामी त्यो हिसाबले, त्यो उद्देश्यले चाहिँ आज हामीले यो सङ्गठन चाहिँ बनाएको, Hill Trinamool Contractor Welfare Association.
गत केही दिन अघि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी पहाड आएको समय माध्यमिक शिक्षक संगठनले पहाडमा रिजनल एसएससी हुनुपर्छ भन्ने मागमा ज्ञापन चढाएको थियो।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी गत केही दिन अघि पहाड आएको समय यता माध्यमिक शिक्षक संगठनले पहाडमा रिजनल एसएससी लागू हुनुपर्छ भन्ने मागमा ज्ञापन चढाएको संगठनका अध्यक्ष भरत बराइलीले बताएका छन्। यस अतिरिक्त जीटीए अन्तर्गत रहेको स्वयंसेवक शिक्षकहरूलाई न्याय दिनुपर्ने साथै विगत वर्ष 2013 सालमा नियुक्ति पाएका 269 जना एडहक शिक्षकहरूको एपोइन्टमेन्ट रेकर्डमा जीटीए सेक्रेटरीको साइन नभएर डीआईले साइन गर्नुपर्ने माग गरेका छन्।
जुन चाहिँ अनइम्प्लोइमेन्ट प्रब्लम छ यसले सल्भ गर्न सकिन्छ। साथसाथै अर्को माग हामीले यहाँ पहाडको जति पनि भोलिन्टियरहरू छन् र 269 जसले सेक्रेटरीबाट एप्रुभ पाएको छन्, डिआईकोबाट पाएको छैन, उनीहरूले पनि उचित न्याय पाउनुपर्छ भन्ने हाम्रो माग राखेको छौँ। अर्को हामीले माध्यमिक शिक्षक सङ्गठनले एउटा जति पनि रिटायर भएर गए उहाँ टिचर्सहरूलाई लिएर एउटा फेलिसिटेसनको प्रोग्राम राखेको छौँ। साथसाथै टिचर्स डे पनि मनाउने हामीले निर्णय गरेको छौँ। यो हाम्रो सेप्टेम्बरको फर्स्ट विकमा, डेट तोकिएको छैन तर सेप्टेम्बरको फर्स्ट विकमा चाहिँ हुने भएको छ।
वन विभागको आयोजनामा भइरहेको अरण्य सप्ताह अन्तर्गत आज बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न भएको छ।
वन विभागको आयोजनामा भइरहेको अरण्य सप्ताह कार्यक्रम अन्तर्गत आज बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न भएको छ। वन विभागीय कार्यालय अन्तर्गत म्युजियम हलमा सम्पन्न प्रतियोगितामा विभिन्न स्कूलका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। उक्त प्रतियोगिताका निर्णायकहरूमा कालेबुङ आर्ट्स एसोसिएसनका सदस्य टीका प्रधान अनि रेजर्ट लेप्चा रहेका थिए।